हे गाइस, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अब हजुरहरूलाई स्वागत छ यो ब्लगमा। अब हामीहरू होइन, अब हजुरहरूलाई थाहा भइसक्यो कहाँ जाने भनेर। अब चाहिँ हामी जान्छौँ। अनि प्लानमा मैले चाहिँ थोरै चेन्ज गरेँ होइन, हुन त फेरि तपाईँहरूलाई थाहा थिएन होला, सोलो ट्राभलिङ गर्नु पऱ्यो, मतलब सोलो राइड गर्नु पऱ्यो भनेर सोचेको थिएँ। अब बाइक नै जाने, अब सोलोबाट डुओ भएन, मतलब बाइक चाहिँ एउटै हुन्छ, प्लेनियर बसेर मतलब दुईजना जाने भयो होइन। अब त्यो भए मलाई इजी नै हुन्छ नि त, अनि क्यामेरा स्यामेरा यताउता केही सर्च निकाल्नु पऱ्यो भने होइन, त्यसैले अब भाइसँग जान लागेको। अब आउनुहोस्, राइड इन्जोय गरौँ, जाउँ सँगै, रमाइलो गरौँ है, नगरकोटको मजा लिउँ। फेरि प्लानमा चेन्ज आइसकेको छ। अहिले चाहिँ भाइले चलाउनु लागेको छ होइन, केही बाटोसम्म। हेर्नुहोस् है पछाडितिर हाम्रो जय नेपाल, नेपालको झन्डा नि छ है। तँलाई बिहान बिहान उठेर कहाँ बस्या, जाऊ त बदमास।
चस्मा लगाउनु
छ त चस्मा, मेरो त छ।
ए।
फाइनली हामी चाहिँ निस्किसकेका छौँ है। अब अगाडि केही देखिया होला, लाइट बसिसकेको रहेछ, केही देखिएको छैन होला, त्यही नै है। हल्का फुल्का मैले देखाएको नदेखे पनि यस बाइकको पनि लाइट त केही छैन नि त, मतलब त्यस्तो छैन है। त्यही भएर हेर्नुहोस् उतातिर भ्यू, उतातिर अब चाहिँ राइडर चेन्ज, पछाडि झन्डा छ राम्रोसँग।
निकै नै भयो त्यो प्लास्टिकले
हँ? ए चल्छ तैँले। सो गाइस, अब चाहिँ राइडर चेन्ज, अब चाहिँ म चलाउन लाग्छु चस्मा।
ए रेकर्डमा लगाएछ होइन, चलाइयो थोडा थोडा बाइक पनि। अब चाहिँ दाइ चलाउनुहुन्छ, यहाँ अगाडि चाहिँ पुलिसहरू बसिरहन्छ, कहिलेकाहीँ मामाहरू हाम्रो आफन्तै पर्छन् होइन, अब फेरि हामीलाई फेरि देख्न सक्दैनन् कि खासै, त्यही भएर त्यो चस्मामा ऊ बस्छ नि।
भनेपछि चस्मा निकाल्ने, चस्मा चाहिँ निकाल्ने
ए चस्मा त निकाल्नु परिहाल्छ, त्यो मास्क लगाएर त्यस्तो लगाउने हो भने त अहिले
निकाल्छु म। अब मलाई अप्ठ्यारो लाग्छ, अब धुलो हुन्छ अब।
ब्याग दिनु मैले बोक्नु।
सो गाइस, अब चाहिँ म राइड गर्छु। अब बाइकमा सबै येल्समा छ मोबाइलहरू यताउता, यो चाहिँ यत्तिकै स्टार्ट हाल्छ।
सो गाइस, दाइले ड्राइभ गर्दै हुनुहुन्छ है, म चाहिँ क्यामेराम्यान बनिरहेको, खै देख्नु चाहिँ केही देखिरहेको छैन, त्यही पनि हेरेर यस्तो मजा लिइदिनु।
अहिले चाहिँ हामी अहिले चाहिँ तेलकोटभन्दा हामीहरू धेरै माथि आइसक्यो है, नगर।
हामी चाहिँ अब तेलकोटभन्दा माथि आइसक्यौँ, धेरै हल्का हल्का भनौँ कि त्यो धेरै भनौँ, हल्का माथि हो, 1 किलोमिटर पनि हिँडेको छैन।
भर्खर भर्खर तेलकोटभन्दा हल्का माथि हो जस।
ल हेर्नु, देखिनु चाहिँ केही देख्दैन है, यो अब बाइकको टाउको बाहेक अरू देख्दैन।
रोडमा पनि त्यस्तो लाइट छैन, रोडमा नि त्यस्तो लाइट छैन।
रोडमा पनि लाइट छैन त्यस्तो। सो गाइस, हामी चाहिँ होइन नगरकोट छिरिसकेका छौँ अघि नै।
साइडतिर देखाएको छ, अब साइडतिर।
यहाँ चाहिँ केही देख्दैन है।
ओहो
ओ
आउँदातिर भन्दा आउँदै त खतम नै
उतातिर न जिब्रो काटिए जस्तो छ होइन, बिस्तारै थोडा थोडा।
जिब्रो।
कस्तो कस्तो अन्धकार ठाउँ होला
यहाँ चाहिँ आर्मी अरे।
ओहो, welcome भनेको छ कि यहाँ त भित्र त नाम लेखिदियो होला त्यस्तो। दाइ चाहिँ अब पार्किङ गर्न थाल्नु छ होइन, पार्क छैन यता, खै कता गर्ने भनेर कन्फ्युज भयो एकछिन। अनि त्यही सोच्दा सोच्दा होला ठाउँ पाइयो, त्यही पनि अब पाइरहेको छौँ अहिलेलाई, पछि के कसो हुन्छ है। ल गाइज,
गाइज फाइनली हामीहरू त जान लागेको। अगाडितिर देखिन्छ केही देखाएको छैन होला होइन। नाइटमा अब के जस्तो छ होइन, फोटोमा भयो नाइटमा त्यो भिडियोमा छैन। यहाँनिर आयो तर यति बिहान आउँदाखेरि यो खुलिरहेको रहेछ कि एउटा के भनौँ यसलाई, कटेज भनौँ कि के भन्छ त्यो भन्दा नि होइन, खुलिरहेको रहेछ चिया सिया बनाएर। उता गाडी आइरहेको छ, अगाडि जाँदैछौँ।
हो, ठुलो छैन, अग्लो ठाउँ छ त। सो गाइज फाइनली हामी पुगिसक्यौँ है। सिँढीहरूबाट गर्दै तल धेरै अँध्यारो थियो होइन, यहाँ चाहिँ तर अलि उज्यालो उज्यालो फिल भइरहेको छ। सो गाइज फाइनली यत्रो बेरसम्म बस्यो बस्यो, त्यत्रो बेरसम्म माथि बस्यो बस्यो होइन, तर पनि रात लग्यो है। त्यो झन् आएको हामीहरू कसैले पनि सनराइज हेर्नु चाहिँ पाएनौँ, किनभने निस्किँदै निस्केन होइन, सनै निस्किएन। अनि यहाँबाट चाहिँ अब हिमालहरू यताउता हेऱ्यौँ बस्यौँ। उहाँ पनि भ्लगर हुनुहुँदो रहेछ होइन, उहाँको भिडियो बनाइदिएको थियौँ माथि। सो गाइज यहाँनिर देख्नुहुन्छ है फोहोर फाल्ने ठाउँ छ, तर पनि यसरी फोहोर फालिएको छ। यो चाहिँ हामीले गर्नु भएन। यो फोहोरलाई लगेर हामीले यहाँ राख्ने।
दुई तिनवटा सेल्फी हान्ने हो।
के छ त, जे राम्रो भइहाल्यो नि। सो गाइज फाइनली हामीलाई चाहिँ प्र्याङ्क भइसक्यो होइन। सन चाहिँ अब यहाँ आएपछि देख्यो होइन, पहिला देखिएन।
भिडियो बनाउन राम्रोसँग हेऱ्यो, घरदेखि पनि देखिन्थ्यो है, तर हामीले त्यो घरदेखि हेर्न सक्थ्यौँ।
यत्रो मान्छेहरू।
Color coded just to keep me sane. My world is finally starting to take shape. I press the button and it bursts into life.
Guys भ्यूको मजा लिनुहोस्।
एकछिन है त, हामी छिर्छौँ यता। मन्दिर चर गएर एकछिन दर्शन गरेर आउनु पऱ्यो।
गाइज मन्दिर रहेछ है, मलाई त थाहा पनि थिएन। ओए होए, रोड पनि खतरा रहेछ तर अगाडि है।
ल
गाइज महादेव थान। ओ गाइज महादेव पोखरी भने यस्तो रहेछ है, म चाहिँ फर्स्ट टाइम आएको होइन। हतार हुन्छ क्या मान्छेलाई यता आउन।
सो गाइज हामीहरू फाइनली यहाँ पुगिसक्यौँ मन्दिरमा। सायद यो चाहिँ महादेव पोखरी है। म चाहिँ अब हेलमेट यहीँनिर राख्छु अहिले। सो गाइज फाइनली हामी चाहिँ यहाँ आएको थियौँ होइन, मतलब यहाँ महादेव पोखरीमा आएको थियौँ, भित्र गयौँ। अब उसले न बाबाको पनि दर्शन गऱ्यौँ है। अनि यो चाहिँ महादेव पोखरी होइन, पर्दैन, यो चाहिँ महादेव पोखरी है।
ऊ तिम्रो चाबी अब म चलाउँछु,
यहाँ हजुरहरू एकचोटि भ्युटार आउनुभएछ भने यहाँ महादेव पोखरीमा भिजिट गर्नु होला सकेसम्म, यदि सकेसम्म मन्दिरहरूको दर्शन गर्नुपर्छ है।
दर्शन गरेर जानु होला महादेव पोखरी।
अनि त्यसैले गर्नु होला है।
हामीले आएर हिँडेर
म चाहिँ अब त्यही हो, हामीहरू चाहिँ घुमफिर गरेर आइसक्यौँ। हेर्नुहोस्, म त दर्शन सर्शन भयो, राम्रो ठाउँ छ, शान्तिवाला, एकचोटि आउनु होला।
गाइस
अगाडि त होइन, अहिले गरिरहेको छु, राइड पनि मैले गरिरहेको छु, खतरा टाइपको राइड हुन्छ होइन। ओहो हो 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 हो, यहाँनिरको त क्या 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 साउन्ड जस्तो गर्छ। कुन बेरिङ त अरू बेरिङ त नजानुपर्ने यसरी अब बोल्नुपर्ने त होइन, लेफ्ट ह्यान्डले गरिरहेको छु नि त, त्यही भएर यता राइटमा जाँदाखेरि अलिकति अप्ठ्यारो भएको जस्तो भएको छ। अहिले चाहिँ हामीहरू यहाँ ड्याममा आएको थियौँ होइन। अब त्यस्तो अरू त केही थिएन, एकछिन यसो हेऱ्यौँ, फोटोसोटो खिच्यौँ एक दुईवटा, अनि त्यही त हो नि, फोटोसोटो खिच्यौँ। अब चाहिँ निस्किन लाग्यो, हामी दुईजना त थियौँ। यता हेर्नुहोस् न ड्याम क्या दामी छ होइन। अनि यता खोलाको पानी, अनि यता सानो एउटा खोलाको पानी आउँछ, त्यही पानी जम्मा गर्दा गर्दा यति ठुलो ड्याम भएको साथीहरू। अहिले चाहिँ हामीहरू यहाँबाट निस्क्यौँ है। अहिले फाइनली निस्क्यौँ बोजिन ड्यामबाट चाहिँ, बोजिन ड्यामबाट चाहिँ निस्क्यौँ। अहिले चाहिँ अब जानुपर्ने, अब हामीहरू त उता तल साइड होइन, हाम्रो घरतिर अहिले अब पछि तपाईँहरू देख्नु होला होइन। हामीहरू चाहिँ यो चरेलीमा आएको है, चरेलीमा बाइसरी पुग्न लागिसक्यो मतलब हाम्रो भाइको घर यतैतिर थियो है। तपाईँले एउटा भाइ देख्नु भएको थियो कि नै, मैले लाइसेन्स बनाउन जाँदाखेरि,
विश्वास भाइ, तपाईँको भाइ
लाइसेन्स बनाउन जाँदाखेरि देख्नु भएको थियो होला विश्वासलाई। उनी भाइको घर पनि यही ठाउँ हो, त्यहाँ अगाडि छुट्याएँ भर्खर छोडेर आएको होइन, त्यहाँनिर हो। अहिले चाहिँ अब घर गइरहेको साथीहरू, टाइम 8 बजे 7 मिनट होइन। नगरकोट घुमेर 8 बजे घर पनि आइपुग्न, 8:30 बजे त घर पनि पुगिन्छ हो। अरू सेपले छ त्यो फेरि नजानुको मेन उद्देश्य भनेको चाहिँ अब भ्लग बनाइरहेको थियो नि त, धेरै भएको थियो, एउटा राम्रो भ्लग बनाऊँ भनेर गएको साथीहरू, त सोचे जस्तो केही भएन होइन।
यो सोचे जस्तो केही हुँदैन के, सोचे जस्तो त केही नै हुँदैन।
भनेपछि अब फेरि त्यहाँबाट हुँदै अलिकति बोजिन ड्याममा अब देखाऊँ भनेर आएको त बोजिन ड्याममा पनि धेरै केही रहन्छ फेरि साथीहरू, के भन्नु होइन। सायद दिउँसोतिर अब चहलपहल यताउता हुन्थ्यो अरे भनेर सुन्थ्यो होइन, बिहान भएर नभएको होला। अहिले चाहिँ बाटो माथि चाहिँ कस्तो राम्रो थियो होइन, त्यो पनि अब त्यति नराम्रो त छैन, तर माथिको त्यो राम्रो बाटो हेरेर यो नराम्रो छ होइन।
मस्त
मतलब हेर्न सक्नुहुन्छ बाटो चाहिँ, यसलाई चाहिँ भन्छ अधिकारी गाउँ होइन साथीहरू।
अधिकारी गाउँ है,
हेरेर बसेँ होइन, हेर्नु न बाटो यहाँनिर। मलाई अरू यस्तो बाटोमा अरू केही लाग्दैन होइन, मलाई टायरको डर लाग्छ क्या, अनि अगाडिको सस्पेन्सन त्यति उ छैन नि त,
मिठो बाटो। अहिले पछाडि टायरमा हावा छैन भन्थ्यो भने कसैले सातो जान्छ,
अनि सातो गइहाल्छ भने फुटिहाल्छ, फुटिहाल्छ भने हावा, यो हावा गएको कहिले हावा गएर भरा आजसम्म कहिले छैन, सिधै टायर चेन्ज सिधै उ गर्नु परेको छ आजसम्म, ट्युब चेन्ज गर्नु परेको छ।
सिधै हावा टायर फेर्नु परेको छ। अस्ति एकछिन मात्रै टालेर भर्या।
फर्स्ट टाइम एकचोटि टालेर भऱ्यो, न त सधैँ ट्युब पनि गरिसकेको थियो, म त फाटिसकेको थियो कि पुरै, ट्युबलेस होइन नि त, ट्युबवाला हो, त्यही भएर तनाव दिन्छ। अनि त्यहाँबाट अब चाहिँ हामीलाई चाहिँ फेरि मुहान पोखरी अनि त्यता झरना जाने बाटो होइन, त्यहाँबाट अब उतातिर गएछ भने झरना जाने बाटो थियो।
उहाँ पर चिप्लिट खेल्ने ठाउँ भए गइन्थ्यो, अर्कै खालि पार्क रहेछ, अब नजाने छोडिदिउँ।
त्यहाँनिर टक्क यहाँनिर यस्तो पार्क पनि रहेछ है, रमाइलो।
उहाँ चिप्लिट खेल्ने ठाउँ भए चाहिँ गइन्थ्यो होला।
उता चाहिँ त्यो पुल जाने बाटो उतातिर हो,
उता चाहिँ त्यो पुल जाने बाटो मान्छेहरू आइरहेको छ नि त।
पुलहरूतिर जाने बाटो त्यहाँ हो। अब यो चाहिँ तल अब मुहान पोखरी पुग्छ है।
अब यो चाहिँ
भएछ भने मुहान पोखरीमा तपाईँहरूलाई म एकछिन रोकेर देखाउँछु ठाउँ के कस्तो रहेछ होइन। गाइज हामीहरू चाहिँ पुगिसक्यौँ मुहान पोखरी। सो गाइज फाइनली हामीहरू यहाँ आइपुगिसक्यौँ है यहाँ मुहान पोखरीमा। त्यही हो साथीहरू मुहान पोखरीको झरना होइन, अहिले चाहिँ पानी छ होइन। हेर्नु है यतातिर मान्छेहरू पनि आइसक्नु भएको छ बिहान बिहान। 8 बजीको होइन।
यस्तो पनि नगर्ने यार।
गाइज फाइनल चाहिँ अब पुगेर आइसक्यौँ है। अहिले चाहिँ 8 बजे 34 मिनटको, धुलोले कपडा बिगारिसक्यो होइन। त्यहाँबाट आउँदाखेरि गयौँ है।
के भन्नु, त्यही त नि, रमाइलो समाइलो गऱ्यो, घुमघाम गऱ्यौँ अनि आयो है। त्यही हो, गएर आएको 8 बजेर 34 मिनट ट्याक्क मर्निङ राइड भनौँ है। ठिकै भयो, जे सोचेको काम त्यो चाहिँ भएन, बट जे भयो नि राम्रै भयो भनौँ न। सो गाइज, अब आजको भ्लग यहीँसम्म थियो। अब हजुरहरूलाई के कस्तो लाग्यो भ्लग? अब हजुरहरूलाई यदि मन पऱ्यो भने हजुरहरूले यस भ्लगलाई अब हुन्छ नि लाइक गर्न अनि सेयर गर्न नभुल्नुहोला र यस च्यानलमा सब्सक्राइब गरी बेल आइकनलाई अलमा पनि प्रेस गरेर राख्नुहोला, किनकि यस्तै कुनै भ्लगहरू आएछ भने हजुरहरूलाई नोटिफिकेसन आओस् भनेर। अनि सेकेन्ड कुरा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है, हजुरहरूलाई अब कस्तो लाग्यो भ्लग। सो गाइज, अहिले चाहिँ सबैजनालाई tata, bye bye bye, have a nice day, bye.